हेलो, गुड आफ्टरनुन, नमस्कार सबैजनालाई। Welcome to my another daily vlog. तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने कामना गर्दछु। म पनि अहिलेसम्म सन्चै छु। अनि अब ठ्याक्कै तिज आउनलाई पर्सि 3 दिन बाँकी छ। आज 8, 9, 10मा हो क्या। अनि हामी आज पनि फेरि एउटा पोर्क हन्टिङमा जाँदैछौँ। आज दुईवटा पोर्क काट्ने प्लान छ। अनि हेरौँ के कस्तो हुन्छ, अनि सबै त्यहाँ के के गर्छौँ त्यसकै भिडियो लिएर आउँदैछु। हेर्दै गर्नुहोला, स्टे ट्युन। अनि यसरी नै सबैजनाले सपोर्ट गर्दै गर्नुहोला है त। त अब हामी ट्याक्कै म अब त्यहीँबाट भिडियो स्टार्ट गर्छु है त। अहिले घरबाट स्टार्ट गरेँ, अब वहीँ गएपछि भिडियो स्टार्ट गर्छु है त गाइस, हेर्दै गर्नुहोला। यो हाइवेबाट अहिले ठक्कै आइपुग्यो गाइस। अब यहाँबाट ओ मामा। ऊ त्यहाँ मामा त पुगिसक्नु भएछ। ल हो त्यहीँ हो ल आजको प्रोग्राम। ल। ओहो। ए मान्छे त थुप्रो रहेछ त अनि। हजुर। ए सुरु भइसक्यो। हजुर। मामा नमस्कार। कुखुरा खाली हो अहिले?
त्यो रोड बनाउँदाखेरि भाइरस भएर मर्छ नि त।
ए लोकल कुखुरा।
हजुरले हेर्नुपर्छ, हजुर भाग्न फेरि।
कलर लाउनु बाजुले। ल अब टक्कै होइन त, बल्ल यसको आकार देखिन्छ।
सिन्धरी बाजुले कलर लगाइदिएको छु ल, राम्रो लोर्के बनाइदिएको छु ल।
लोर्के हिरो ल। ए।
तालो पनि फुटेको छैन।
फुटेन। लोर्के बनाइदिनु। हजुर, पल्टाउनु पऱ्यो उतापट्टि।
एकदम।
ग्यास्ट्रिक बनाउने त्यसैले होइन?
हो, घुँडा दुखेको, घुँडा दुखेको खाइदिने चट्टै हुन्थ्यो। घुँडा दुखेको खाइ चट्टै हुन्थ्यो।
हजुर। टाउको। तपाईँले त बोलाउनु भएन नि त आज मलाई त। आज त मलाई बोलाउनु भएन नि त भने। होइन भनेको बुढी धुनालाई हो। ल ल। ल। ओहो। ए। ओहो। ल, तपाईँको काम सुरु भयो मामा?
ए, काम सुरु भयो ल। ए, नमस्कार।
हजुर। ठाममा अब है, ठाम नजिक छ हाइवेमा अनि ल।
हो दाइ, यो पिस त तपाईँले गर्नुहुन्छ।
यस्तो रमाइलो हुँदैछ यहाँ मासु काट्नलाई टक्क यहाँ।
दुईटा सुँगुर।
पुग्छ भने पुग्छ भने
आएकै
त्यसलाई
भुइँमा राख्नु, त्यो प्लेटै उबर लाग्छ त्यसले।
जलाउन यार।
के हो त्यो भने?
उसको होला।
पोलेर खान मिठो भने यही हो।
त्यो पल्लोतिर बोरातिर राखिदिनु, त्यो बोरामा राखिदिनु।
मैले टाँसिन्छ भनेर बोरामा।
काटे बेलाउती पो टिपेर खानु पर्यो त। यस्तो नि। पाके त्यहाँ बेलाउती टिप्ने गाह्रो रहेछ। अब यस्तरी झरेछ यहाँ सबै। अब अर्ग्यानिक हो, यसलाई पखाल्ने कुरा आएन क्या।
ल यताको यता गरौँ उता।
ढाड दुखेको?
ठिकठाक।
सन्चो हुन्छ ढाड दुखेको? ल ल ढाड दुखेको खानु। ढाड दुखेको
अझै कति निस्क्यो? कति भयो त?
ल ल ल। ओहो। हजुर, आज दरखानी पार्टी होइन त? ल।
फोक्सो हालौँ। सँगसँगै हाल्नु पर्छ फोक्सो।
ल।
यसको लहर चाहिँ अब हाइमेहरूलाई आउने, हामी त केटा मान्छेलाई पो आएको त अहिले।
उनीहरू पार्टी ब्यालेन्समा आउँछ कि हाम्रो खोर खोरमा आउँछ। कहिले भाइरल?
ल, हाम्रो चाहिँ खोरमा होइन त? ल। ओहो, अलिक घामले डिस्टर्ब गर्यो। छातै ओढ्नु पर्ने भयो। ल। माथिको तातो। ठिक छ ल।
दुईजना आएर बोर काट्न लाग्यो। कहिले? दुईजनाले आँटेको। जम्मा दुई धानी फेरि भाग लगाइसक्यो त।
दुई धानी गइसक्यो नि।
यता नि छ, यता नि हुन्छ। कति लेखेको त? 12 लेखेको। 12 जम्मा।
यस्तो गरेर दुःख गरिरहे होइन। ल, घामले अलि डिस्टर्ब गर्यो, नत्र ठिकै हो। हजुर हजुर। ल, हुन लाग्यो अलमोस्ट। अब ल, गोलगेन्डा हालिदिनुहोस् न।
पानी शुद्धै हालिदिनुहोस्।
जता गयो त्यतै आउँछ धुवाँ यार।
दाइ, माछा ठुलो छ यहाँ।
यहाँ होइन, तल्लोमा छ अरे।
तल्लोमा छ।
छ अरे दुई तिनवटा।
हो।
6.5 किलो।
त्यो त हेर्न जानु पऱ्यो तलतिर। दुईवटा माछाको घर। अङ्कल, तलतिर होइन ठुल्ठुलो माछा भएको?
माछा तल।
तल हेर्न जानु पऱ्यो।
जाऊँ न।
राम्रो रहेछ, पानीको सुविधा राम्रो। हजुर, बिस्तारै हिँड्नु।
पानी झमझम पऱ्यो भने त मूल फुट्छ जताततै भन्छ कि।
त्यही त, पानीको यस्तो जतासुकै मूल फुट्छ भन्छ अनि। हजुर, त्यही त नि, माछा हेर्नु पऱ्यो।
पऱ्यो माछा बुढो अस्ति मैले हेरेँ, सानो सानो थियो।
हजुर, माछा यहीँ बाख्राको खोर। हजुर, अनि लोकल सुँगुर। ओ दाइ, आउनुहोस् है, हेरौँ माछा।
उता गयो कुखुरा।
उता गयो कुखुरा। अनि दमौली बजारबाट कति किलोमिटर अङ्कल? 6 किलोमिटर। ल, मेन हाइवेमा पोखरा जाने पृथ्वी राजमार्ग दमौलीबाट ठ्याक्कै यो मानुङ रिसोर्टभन्दा नेक्स्ट घर।
यहाँबाट बाटो हो।
ए, तलतिर चाहिँ सबै बाटो अङ्कल? ए, कहाँ जाने बाटो त्यो अङ्कल?
त्यो त मानुङ जाने बाटो कि पहिलाको पुरानो बाटो।
ए, यहीँ रहेछ त बाटो त अनि। हजुर।
यहाँसम्म त।
ल, यहीँ रहेछ बाटो अनि। ल, ए, यो बाटो हो। ल दाइ, ल ल हेर्नुहोस्, हिजो निकाल्नु भएको रहेछ माछा यहाँ, तै पनि पुगेन अरे।
यहाँ अझै छ ठुल्ठुलो।
ऊ ऊ
आएको चिज हुन्छ नि।
खोइ त्यहाँ कता थियो दाइ ठुलो है? ऊ ऊ ऊ ठुल्ठुलै रहेछ।
योभन्दा यहाँको 2.5, 2.25 किलोसम्म थियो एउटै।
सानो त विपत्तै रहेछ यो त।
ऊ अँ, सानो त यी ठुल्ठुलो रहेछ यी। ऊ ऊ ऊ हो ऊ।
यो त सानो हो, अझै ऊ हेर। योभन्दा अझै अर्को छ ठुलो। यो खालको नसमाएको अस्ति।
ए, यो ए।
यो खालको छ धेरै।
कति किलो निकाल्नुभयो अङ्कल अस्ति?
त्यही 40-45 किलो जति होला।
40-45 किलो निकाल्नुभयो? ए।
40-45 किलो। छपाछो भयो नि अब।
त्यही त अनि।
500 रुपियाँ किलो बेचेको।
हजुर।
अब माथि त्यतिकै माछा जस्तो थियो क्या।
है, त्यही त।
हेर्दाखेरि। चिसो पानी यहाँ मुल छ।
चिसो।
यहाँ।
हजुर। ठुल्ठुलो रहेछ।
नेपियर घाँस चाहिँ मसिनो यसो गरेर काटेर लगाइदिएपछि ट्याप्पो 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 एक भारी घाँस खान्थ्यो कि अहिले त माछा निकालिदियो त्यत्रो ठुल्ठुलो भयो।
हजुर।
माछाहरू खानु। एकदमै खेत हो कि त, एकदमै खेत हो। खेत
यहाँ एउटा माछा पोखरी हेऱ्यो अङ्कलहरूको, दुईवटा माछा पोखरी रहेछ। अनि ल जी, हामी माथि आएपछि त सर्रै निक्ल्यो त्यहाँ त। ऊ हेर्नुहोस् त।
त्यो डराएर।
हजुर। अघि यहीँबाट होइन त लगेको अङ्कल, यसैबाट? ए।
यहाँ एउटा मात्रै छ।
ए, रहेछ त यहाँ पनि अझै।
यहाँ एउटा छ। यो लोकल क्रस हो।
ए,
अब बच्चा बच्चा।
यहाँ छ एउटा।
ओपनै।
माथि यहाँ ओइ, यता यता हेर। अब यहाँबाट ठक्क यसको निकास चाहिँ यहाँ जान्छ होइन, यो सबै माछालाई। यस्तो रमाइलो। ल आयो गाइस, दुईवटा सुँगुर काटियो, 62 61 धार्नी भयो, दुईवटा सुँगुरको 61 धार्नी।
61 धार्नी भनेको थोरै हो। अनि ओहो, यो चाहिँ बाख्राको लागि, यो चाहिँ म यहाँ चाहिँ बाख्राहरू। मामा रेडी भइसक्यो यो? रेडी भयो तपाईँको यो?
ओ एकदम रेडी, तयार। अब यो अब यो तयारीमा
खै खोलिदिनुहोस् त। ओहो है,
तयारी अवस्थामा, सबैजनाले।
तयारी अवस्थामा। ल हजुर, ल हजुर, त्यहाँ दुईवटा छ, दुईवटा झऱ्यो। ओहो, ए आगोमै गयो। ओहो, विषयदारले लाग्यो झन्डै। ओ हातमै गयो। खै खै ल्याउने, यता ल्याउनु बिगेदै ढोएर ल्याउनु त। ऊ माथि रहेछ, हो त्यहाँ माथि। हो त्यो ल, हो ल, आयो आयो ल।
ए त्यता छ। ए ल, ए होइन, अरूलाई दिनु न अहिले, अहिले दिनु न अरूलाई, अरूलाई उठाउनु दिनु न, पैसा दिनलाई हामी त पैसा दिएको छैन। पैसा दिनुलाई पहिला दिनु न, हामी त पैसा दिएको छैन। छ छ। ल बिसौलीको प्लास्टिक।
के ल्याउनु भयो?
यो लोकल एकदम गावा लोकल ब्रान्डको।
लोकल बेलौती ल, जी। अकबरे।
100 फिट होला अब। तपाईँ त्यो गोजी हाल्नु पहिला।
50को चाहिन भयो।
16,900 हुन्छ भने होइन?
13 धानीको।
13,000 त्यही भइहाल्यो।
अनि 39।
13 3 39।
हजुर।
13,000 त्यही हजार,
13 3 39, त्यही भएर। 17,000मा 100 फर्किन्छ कि? ल गर्नुहोस् गर्नुहोस्।
17 भयो नि है।
अँ।
6,900 भयो।
अँ, 6,900 भयो।
त्यो पैसा गोजी हाल्नु नि पहिला।
पहिला त गोजीमा हाल्नु नि। लेखान्दाज बन्न कहाँ सजिलो छ र होइन?
अस्ति नै बिचरा के कसो कहाँ
अनि
हाल्नु त आफूले है, गोजीको गोजी हालेको।
हो।
गाँजा माझो भयो।
अनि
मान्छे पनि चिने मैले त।
अँ। 16 17 ल ठ्याक्कै हामी 13 धानी उठाइयो। झोल हो यो? बोसो झोल। चट्ट एक कटर पिन्यो भने कस्तो हुन्छ?
नपच्नेलाई के अरे, पच्नेलाई चाहिँ लाग्दैन। ऊ त्यहाँ उसमा
28 हो।
हजुर, 28 हो।
मैले दुईपल्ट गर्ने 28, एकपल्ट चाहिँ 27 भयो।
यहाँ नभएको गर्ने गर्ने।
28 लाउनु न अहिले।
ए एक दुई धेरै धेरै लाउनु पर्छ।
खरिएनीका
ल ल हालिदिनुहोस् ल।
हुन्छ नि, यसरी हुन्छ।
ठक्क ठक्क कति सजिलो होइन? ओहो। हजुर हजुर, भ्लग्स। ल मामा, पकाउने पनि आफै, बाँड्ने पनि आफै। ल ठिक छ ठिक छ ल। ए त्यस्तै त हो नि अनि। हजुर।
पकाउने उसले मासु भाग नलेखेर एकछिन देर पाउनु त पाइने।
Bye bye bye.
ल यो लगिदिनु त विष्णुको।
काटेर भनेको काटिदिएको काट्न पठा।
सधैँ मजा आउँछ क्या खानु। बेलुका खायो, बिहान उठेर खाइदिनु, खाली पेटमा चुवाट।
हस् हुन्छ ल। मलाई पनि लु अङ्कलले ओहो त्यहाँदेखि कहाँ।
टाइम लगाएर खानु।
के किन हो? ए हो ल ल ल।
एक एक पाथी आहा, एक एक धानी आहा।
एक एक धानी यहीँ आयो अनि।
धन्यवाद ल। म दुईचोटि भयो, म
ल बाबु यहीँ तल ल ल ल धन्यवाद ल। ओहो।
कान्छाको लैजानु, कान्छाको लैजानु।
ओहो यत्रो पो आयो त अनि। ल।
पैसा पैसा।
ए ल हुन्छ ल। ए हामी खाँदैछौँ हजुर।
पैसा। कान्छा।
मलाई त त्यहाँ भएको एक साल।
किन तपाईँ उठी उठी भने?
मेरो बाबु फेरि मेरो मेरो सिटिङ स्टन्ट हो।
बाजु। हो ल।
मेरो सिटिङ हो।
ल हजुर।
सक्दैन, बुढो भयो।
के आउनु दाइको त पछाडि। ल मामा हजुर। है हो ल अलिकति हान्नु त कस्तो छ? मिठो छ है? ओहो अहिले मापसे पर्छै परिन।
मापसेमा अब छलेर जाने हो नि त।
अगाडि हिँड्ने चाहिँ को हो है? सबभन्दा अगाडि हिँड्ने को?
उडेर आउने गाडी पनि आयो अरे।
सन्मा चाँड मिठो रहेछ, मिठो रहेछ चाँड। होइन मापसे हजुर। हो हो जाँडको रङ त हो होइन एकदम राम्रो छ। मामा कस्तो भयो आज? बाजु हो मेरो त। हजुर होइन त अङ्कल भनेपछि बाजु हजुर। एकचोटि यतापट्टि ल मामा कस्तो भयो आज?
एकदम।
ए हाम्रो मेरो भिडियोमा पहिलोचोटि है मामा। हामीले अस्ति नै तपाईँले हेर्नुहुन्थ्यो होइन गएको आज। हजुर त्यही त नि। आज सुँगुर काटे राम्रो भयो। जाँड कस्तो छ आजको? है जाँड एकदम मिठो रहेछ आज। हो जाँड मिठो छ ल। ए दाइ तपाईँ आज बिहानदेखि बेलुकासम्म काम गर्नु आज तपाईँले चाहिँ हो सुरुदेखि इन्डसम्म म चाहिँ आज अलि मैले ठगेँ आज एक दुईचोटि। म चाहिँ हिँडेँ होइन त। मामा कस्तो हो तपाईँ? ए त्यो राम्रो छ पाउनु। कानको भुटो त एकदम राम्रो छ, पर्फेक्ट, एकदम मिठो। ल हाम्रो मामाले ल यतापट्टि मामा।
हजुर।
रमाइलो भयो आज? ए मामालाई हामीले लिएर आएको आज मामा जाऊँ भनेर।
रमाइलो हान खाइयो
है हान कस्तो छ? मिठो छ नि होइन त अङ्कल? ओहो ल आज कस्तो भयो? रमाइलो भयो नि आज अङ्कलको घरमा आएको रमाइलो भयो ल।
हाम्रो यस्तो यो घरमा अब
हजुर होइन अब रमाइलो ठाउँमा बस्नु भएको छ होइन त मामा?
समाजको बुढा त्यसो गरेर ग्यादरिङ गर्नु पऱ्यो
रमाइलो लाग्यो त्यही त हजुर। त्यही त रमाइलो भयो आज ल। कति धानी भयो मामा अङ्कल टोटल दुईवटा गरेर?
भने जम्मा 63 धानी जम्मा।
63 धानी भयो नि त दुईवटा गरेर। ए ल ल ल है त ल हामी पनि खाँदैछौँ, रमाइलो भयो ल। ओहो।
आज खान नपाउने भोलि बेलुका भर्खर खाएर आयो।
अब आएको।
आऊ कान्छीमा टाढा घाममा भयो।
आउनु आउनु भित्र आउनु आउनु।
आउनुहोस् आउनु आउनुहोस् आउनुहोस् यता।
आउनु।
त्यही त।
माइतमै बिसाउने अरे।
ल उता।
चेक छ भने यसो फोन हान्दिनँ है। गाडी देखिहाल्नु गाडी।
खाना।
अब तन्काइआएको नि फेरि 2000 रुपियाँ तिर्नुपर्छ। 2000।
अनि के हो आज चाहिँ भएन मामाहरूको पालो।
आफ्नो क्यापेसिटी भयो।
7.5 किलो धेरै नै हुँदो रहेछ यार।
कस्तो भयो?
एकदम ओके छ।
बेसार पिरो खुर्सानी पहेँलो कस्तो भयो भनेको?
एकदम ठिक छ।
सर, के सकिसक्यो?
किन खाँदै खाएन यार? किन खाँदै खाएन?
ल ल, बाई बाई अङ्कल, अङ्कल, ल बाई बाई। ल है त, ल रमाइलो भयो। ओ बिर्के दाइ, ल जाउँ, ल ल हजुर, ल है त, ल अब अर्को कहाँ अरे, कति दिनपछि? हजुर?
10 दिनपछि।
10 दिनपछि अर्को, 10 दिनपछि अर्को। ल ए हे बिर्के दाइ, हामी त आज टन्नै खाइ।
खानु मन लाग्यो, गइहाल्यो।
भुजा खानु, भुटो खानु मन लाग्यो, गइहाल्ने भयो हो। भुटुवा चाहिँ मिठो। ल ल मामा, ए भुटो खान मन लाग्यो हजुरलाई? रमाइलो भयो नि, भुटो मिठो भयो। ल hello guys, thank you so much, thank you for watching. अनि हामी त्यहाँबाट निक्ल्यौँ तल, सबैजना ऊ आउँदै हुनुहुन्छ कोही तलतिर। अब ठ्याक्कै 4 बज्यो, अब घर जाने है त। रमाइलो भयो आजको भ्लगमा यहीँ इन्ड गर्छु। Thank you much, thank you so much, thank you, bye bye.